होइन, यहाँ जनतालाई भेटेर हेर्नुहोस् खुसी लाग्यो। जब जब जहाँ जहाँ जुन गाउँमा म जान्छु जनतालाई भेटेर यसै पनि खुसी लाग्छ। तर दुःख लाग्दो कुरा चाहिँ के छ भने हेर्नुहोस्, ती दार्जिलिङ छ, यहाँ पन्दाम 4 किलोमिटर, तर बाटो छैन। 86मा बाटो बनेको थियो एकखेप, त्यहाँदेखि उपरान्त अहिलेसम्म बाटो बनिएको छैन। त्यही बाटो आज म हिँडेर आएको। जनताले कति दुःख पाउँदैछ भन्ने त यो बाटो एकखेप 4 किलोमिटर पैदल हिँड्नुपर्छ कि सबै नेताले थाहा पाइहाल्छ। अनि यो बाटो बनिरहेकोले पैसा पनि नआएको होइन। अब दार्जिलिङ जिल्लामा मात्रै हर साल लगभग 500 करोड रुपियाँ आउँदैछ प्रधानमन्त्री ग्राम सडक योजनाका लागि, सिलिगुडीका लागि अलग्गै, कालिम्पोङका लागि अलग्गै। 500 करोड रुपियाँ अगर यो दार्जिलिङ टाउनका लागि, दार्जिलिङ एरियाका लागि मात्रै आउँदैछ भने त्यो 500 करोड रुपियाँ चाहिँ कहाँ जाँदैछ? कालिम्पोङमा पनि 350 करोड आउँदैछ, त्यति नै 500 करोड रुपियाँ तपाईँको सिलिगुडीको ग्रामीण क्षेत्रको लागि पनि आउँदैछ। तर बाटो बन्यो, यही बाटो त बनिएको छैन दार्जिलिङदेखि यहीँसम्मको 4 किलोमिटरको। अरू गाउँको अवस्था झन् कस्तो छ होला आफै बुझ्दा हुन्छ। र त्यो हेर्न आएको। र मैले डिपार्टमेन्टमा बात गर्दाखेरि यहाँ एउटा तपाईँको लेबुङदेखि के अरे फुलबारी हुँदै आलुबारी त्यो जाने बाटो, अब एउटा उदाहरण बताउँछु म। जिआरडी जाने 2014तिर त्यो बन्नेको बाटो, बनिन थालेको बाटो त्यो प्रधानमन्त्री ग्राम सडक योजनामा आयो, त्यो बाटो बन्नेको पनि अफिसियली देखाए। त्यसका बाद 5 साल त्यसको उपरान्त मेन्टेनेन्सको पैसा पनि आयो, त्यो पनि ठेकेदारले खायो, तर बाटो बन्नेको छैन। आज एउटा एक्जाम्पल उदाहरण बताउँदैछु। यो प्रकारको अवस्था छ। जनताले खपैको हो, म त एकदम प्रणाम गर्छु दार्जिलिङको जनतालाई। यस्ता थेत्तरा नेता र ठेकेदारहरू भ्रष्टाचारी भेट्दा पनि तपाईँहरू चुप लागेर बस्नुहुन्छ, तपाईँहरू धन्य हो प्रभु।
हजुर, यस्तो समस्या।
बुझ्नुभयो नि? यो अनि अर्को प्रधान यहाँ हर घर जल योजना, अरू गाउँमा त पाइप त पुगेको छ, यहाँ त पाइप पनि छैन। तर मैले अहिले बात गरेँ डिपार्टमेन्टमा, त्यो पम्पिङ गरेको स्किम 11-12 ठाउँमा आउँदैछ। अब सायद अस्तिका दिन मिटिङ पनि भयो, अब हर घर जलको काम हुन्छ भन्दैछन्, भएन भने म फेरि आउँला। मैले धेरैचोटि प्रयास गरेको छु, दार्जिलिङदेखि पान्दनसम्म यहाँनिर रोपवेको सुविधा भयो भने मिलिकै 5 मिनटमा पुगिहालिन्छ दार्जिलिङ। आउन जान सुविधा हुन्छ, टुरिस्ट पनि आउँछ, टुरिज्म पनि बढ्छ, इन्कम पनि बढ्छ, नानी केटाकेटीलाई जान आउन स्कुल पढ्न पनि सजिलो हुन्छ। बिमारी हुँदा हेर्नुहोस्, यहाँ काँधामा बोकेर लिएर जानुपर्छ दार्जिलिङ, बाटो पनि छैन। र त्यसका लागि रोपवेको पनि मैले बात गरिरहेको छु। केन्द्र सरकारबाट त ओके छ, तर राज्य सरकारले एउटा प्रोजेक्ट बनाएर पठाउनु छ। म जिटिएका लगायत म्युनिसिपालिटीलाई नै भन्न चाहन्छु, तपाईँहरू पनि एउटा डिपिआर बनाएर दिनुहोस्, त्यसका लागि म पनि प्रयास गरौँ। हामीहरू सबै मिलेर जनताका लागि प्रयास गर्ने काम चाहिँ हामीहरूको, त्यही भएर जनताले भोट दिएको हो नि त। तर काम चाहिँ नगर्ने, आएको पैसा जति सबै त्यसमा भ्रष्टाचार गर्ने, यो चाहिँ उचित होइन नि त। त्यो जनताको अधिकार हो। मैले अघि पनि भने जनताले जुन नेता र कन्ट्र्याक्टरले नि भ्रष्टाचार गर्दैछ, किरा परेर मर्छ, हेर्नुहोस् त, मरोस् पनि, त्यस्ता व्यक्तिको आवश्यकता पनि छैन यो समाजमा, यो समाजका लागि बोझ हो। अनि यहाँ आइसियु हामीहरू भन्छु नि अस्पतालमा, यहाँ त डल्लै दार्जिलिङ कालिम्पोङलाई नै आइसियुमा हालिसकिरहेछ, बुझ्नुभयो?
हजुर
अनि यहाँ त भेन्टिलेटरमा छ अहिले तपाईँको दार्जिलिङ कालिम्पोङ यो क्षेत्र भेन्टिलेटरमा छ। अब मेरो प्रयास चाहिँ यति नै छ, राम्रो डक्टर खोजेर फटाफट यसलाई भेन्टिलेटर निकाल्नु छ। अनि 2026मा चाहिँ पक्का म भेट्छु, 2026मा चाहिँ पक्का राम्रो डक्टर लिएर आउँछु म, अनि त्यसलाई भेन्टिलेटर निकाल्नु छ। यो हामीहरूकै आमा हो, यो हामीहरूका लागि तीर्थ हो, बुझ्नुभयो नि? यो हामीहरूको लागि मन्दिर पनि हो। यो खालि हामीहरूको लागि एउटा टाउन होइन, गोर्खा जातिको अस्तित्व बोकेको, बुझ्नुभयो नि, यो ठाउँ हो दार्जिलिङ, यो पवित्र ठाउँ हो हामीहरूको लागि। तर मैला र फोहोर बनाइसकेरहेछन्, यसलाई सफा गर्ने समय आएको छ। र मलाई लाग्छ अब सफाइको काम हामीले सुरु पनि गरौँ, सफाइ अभियान, गाउँ चलो अभियान।
हजुर
अब साफसफाइको काम सुरु भयो, चाँडै साफ हुन्छ, मलाई पुरा विश्वास छ।
हजुर, यस्तै खालको प्रोग्राम अरू गाउँ चलो अभियान भन्नुहुँदैछ नि है। अब आउने दिनमा कहाँ कहाँ तपाईँले सोच्नु भएको छ?
होइन सबै हेर्नुहोस्, 2019देखि नै म त बिहानै 9 बजी गाडी लिएर हिँडिहाल्छु। मलाई गाउँ डुल्नै नै मजा लाग्छ, म टाउनतिर कम्ती आउँछु बरु, तपाईँहरूले पनि साह्रै देख्नु हुँदैन मलाई। म गाउँ डुल्नै मजा लाग्छ, किनभने गाउँमा जाँदा सुख दुःख बुझिन्छ, जनताले आफ्नो है मर्म परेको केही भन्छ, त्यसमा हामीले प्रयास गरेर केही पनि अलिकति पनि सुविधा दिन पाएन, एउटा सन्तुष्टि, आत्मसन्तुष्टि हुन्छ नि। अहिले त आत्मग्लानी मात्रै भएको छ यहाँको भ्रष्टाचार देखेर। त्यो आत्मसन्तुष्टि पाउनका लागि, अलिकति भए पनि खुसी पाउनका लागि म गाउँ डुल्ने 2019देखि नै गर्छु। तर अब स्पिड बढाउनु छ, किन नेक्स्ट 1 इयरमा मैले सङ्कल्प लिएको छु, जुन गाउँ पुगेको छैन सबै गाउँ एकखेप गएर आउँछु भनेर। अनि यो पान्दाम हेर्नुहोस्, ती मिलिक्कै दार्जिलिङको नजिकै हुँदा पनि आजसम्म एमपी आएको छैन अरे, म फर्स्ट एमपी है।
हजुर, फर्स्ट हो, एकदमै फर्स्ट हो।
हामीलाई त गर्व छ।
र म सबै चाहन्छु हामीहरूका जिटिएका नेता पनि, म्युनिसिपालिटीका पनि, अरू जति पनि छन्, हामीहरूले मिलेर जनताका लागि काम गर्नका लागि जनताले हामीहरूलाई भोट दिएको, काम गरौँ, मिलेर काम गर्नुहुन्छ भने म पनि सहयोग गर्छु नि, डङ्की डङ केन्द्रबाट पैसा ल्याइदिन्छु नि, ल्याएको पनि छु। तर डङ्की डङ तपाईँहरू खाएको खाइ खाएको खाइ तपाईँहरूको भुँडी त भरिँदैन। तपाईँको भ्रष्टाचारको यो भुँडी, भ्रष्टाचारी भुँडी चाहिँ कहिले चाहिँ कुन सालमा कुन महिनामा कति पाउँदा चाहिँ भर्छ बरु भन्नुहोस् त, एकखेप त्यो पनि प्रयास गर्छु।
खानेहरूको त पड्क्यो होला, नखानेहरूको त जस्ताको तस्तै छ,
बुझ्नुभयो नि?
हजुर
जनताले दुःख पाएको छ।
भोकै नै हो।
यो प्रकारको अवस्था ठिक होइन। आज पनि देश आजाद भएर 80 साल हुन लाग्यो, बाटो बनेको छैन। पान्दम दार्जिलिङदेखि पान्दम आउने भने के आजादी पायौँ र हामीले? है, अङ्ग्रेजदेखि पायौँ, अरूले त्यस्तै हामीहरूको शोषण गरिरहेछ। त आजादी भएका छैनौँ। दार्जिलिङ आजाद हुन चाहन्छ है, यो भ्रष्टाचारदेखि यो सिस्टमदेखि अगाइसक्यौँ हामीहरू, उल्टी आउने अवस्था भइसक्यो र दुःख लाग्छ। एनिवे आज खुसी लाग्यो जनतालाई भेटेर, म साथमा छु, हामीहरू मिलेर लड्ने हो, बुझ्नुभयो नि? अनि भ्रष्टाचारीलाई छोड्ने होइन।
हजुर हजुर, यस सन्दर्भमा है यो आज टुरिस्ट सिजनमा अहिले एकदमै ट्राफिक जामको है त्यो समस्या भइरहेको छ नि है, त्यो तपाईँले पर्वत श्रृङ्खला के भन्नुहुँदै थियो नि है, त्यो जाम सम्बन्धी चाहिँ हजुर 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 हजुर
एउटा छ नि, यो बाटोको लागि धेरै स्किमहरू छन् केन्द्र सरकारको। हेर्नु, हिजो मात्रै 25,000 करोड रुपियाँ पायो, गुवाहाटीदेखि मेघालय जाने बाटो बनिँदैछ अल्टरनेटिभ। यहाँ पनि 717 ए 2500 करोडमा बनिरहेछ। NH 10 पनि अल्टरनेटिभ बनिनेछ, कोरोनेसन ब्रिज बनिँदैछ, सिलगढीमा रिङ रोड बनिँदैछ, त्यो एप्रुभ भइसक्यो। अलरेडी बालासनदेखि सेवकसम्मको बाटो बनिसक्यो, मतलब बनिने क्रममा छ। यी सबै हुँदैछन्।
हजुर
तर अलिकति मैले के देख्दैछु भने कलकत्तामा पनि जति पनि पहाडको प्रपोजल छ नि, त्यसलाई चाहिँ अर्कै दूरबिनले हेर्छ। सिलगढीसम्मको चाहिँ फटाफट उनीहरूले पनि एनओसी दिइहाल्छ, पहाडको भनिसक्दा अलिकति उनीहरू बिस्तारै स्लो मोसनमा आइहाल्छ, किन मैले बुझेको छुइनँ। त्यस्तै अब कालिम्पोङको 717 ए त बनिँदैछ। एनिवे NH 10लाई ट्रान्सफर भएर अब NHAI डिसिएलमा गयो। दार्जिलिङका लागि पनि बालासन धोत्रे हुँदै है अल्टरनेटिभको एउटा माग गरेको छ। र खुसीको खबर चाहिँ के छ भने त्यो मागलाई स्वीकृत गरेर त्यसको डिपिआर बनाउने प्रपोजल चाहिँ त्यसको बजेटको पनि योपालि यो सालमा सेङ्सन गएर त्यो प्रोभिजन पनि राखिसकिरहेछ, यो बनिन्छ, तर त्यसमा समय लाग्छ। र मैले अहिले चाहिँ रेल र रोड दुइटैलाई के भनेको छु भने यसलाई एकै लेभल बनायौँ भने एटलिस्ट अलिकति भए पनि 10 फिट भए पनि 20 फिट भए पनि 6 फिट भए पनि बाटो बढ्छ।
ए हजुर हजुर
र जग्गा जग्गा तपाईँले हेरिराख्नु भएको छ बाटो बढाउने काम, ट्राम जस्तै बाटो बढाउने काम जहाँ स्पेस छ है, तलबाट माटो पुरेर माथि उठाएर जसरी पनि गार्डवाल लगाएर हुनसक्छ, त्यो काम चलिरहेछ। त्यसको पनि सबै पैसा केन्द्रबाट आएको नि चल्दैछ। र अल्टरनेटिभ एउटा रोडको धेरै खाँचो छ दार्जिलिङमा, र सँगसँगै धेरै ठाउँका मैले प्रपोजल रोपेका नि पठाएको छु।
हजुर
अब त्यो स्टेटले एनओसी दियो र क्लियरेन्स दियो भने त्यो भोलि नै एप्रुभ हुन्छ, तर लिएर बसिरहेछ, किन बसेको नि? अब कलकत्ताले चाहिँ कुन ठाउँका मैले प्रपोजल रोपेका नि पठाएको छु। अब त्यो स्टेटले एनओसी दियो र क्लियरेन्स दियो भने त्यो भोलि नै एप्रुभ हुन्छ, तर लिएर बसिरहेछ, किन बसेको नि? अब कलकत्ताले चाहिँ कुन नजरले हेर्दैछ त्यो त हामीलाई थाहा छँदैछ, तर भए पनि यो जुन नजरले जुन दृष्टिकोणले हामीहरूलाई हेर्दैछ नि, त्यही भएर त हामीहरूका मनमा एउटा आक्रोश छ त, तिमीहरूसँग अलग हुन चाहन्छु भनेर। किनभने आफ्नो ठान्दैन, यहाँको रिसोर्सेस, यहाँको चियापत्ती, यहाँको इन्कम ट्याक्स, यहाँको जीएसटी है, यहाँको टुरिज्म है, यहाँको डलर, जति पनि रेभिन्यू ऊ चाहिँ कलकत्ताको अरे, यहाँ बसोबास गर्ने गोर्खा चाहिँ यहाँको होइन अरे, उसको होइन अरे, बुझ्नुभयो नि? त्यही त मन नपराएको त। त्यही भएर केन्द्र सरकारलाई भनेको बार बार भाइ जल्दी गर्न भनेको भनेको छु, केन्द्र सरकार पनि टेरेको छैन। खोइ अब चाहिँ टेर्छ कि भन्ने एउटा आशा छ। वार्ता सुरु भएको छ, समाधान वार्ताले नै गर्छ, किनभने बगैर वार्ता समाधान पनि हुँदैन। अनि त्यही समाधान गर्छु भनेर योपालि सिरियस वार्ता पनि भएको छ। हेरौँ है, म छोड्दिनँ नि फेरि, म त 1 करोड ढिट पो मान्छे हो त, म नि गोर्खा छोरो कि क्षेत्रीको छोरो, 1 करोड ढिट। जबसम्म समाधान हुँदैन म छोड्दिनँ, किनभने यो एउटा मेरा लागि हेर्नुहोस्, म मेरा लागि भन्दिनँ, मेरा जातिको लागि एउटा मैले अवसर पाएको छु, बुझ्नुभयो नि? यो फेरि 5 सालको एउटा नयाँ अवसर पाएको छु। म चाहन्छु यो 5 साल मेरो जनताका लागि काम आओस्, यो क्षेत्रलाई लिएर, किनभने यहाँ कसैले हेरिदिँदैन, हामीले आफ्नो घर आफै बनाउनुपर्छ, आफै सम्हाल्नुपर्छ, न कलकत्ता न दिल्लीले, कसैले पनि केही गर्दैन भन्ने कुरा थाहा पाएर हामीहरू स्थायी समाधानका मागमा छौँ। र आउँदो दिनमा अहिले त अब पाकिस्तानसँग हानाहान चल्दैछ, तपाईँले देखिराख्नु भएको छ। एकखेप त्यतिखेर गएर एयर स्ट्राइक गरेर पड्काएर आएको थियो, अब योपालि फेरि कश्मीरमा हमला गरो, फेरि घरमा घुसेर गएर पड्काएर आउनु छ। योपालि चाहिँ भारतले सायद पड्काएर पिओकेमा त्यतै बस्छ होला आर्मी है। त्यो प्रकारको यसले चल्दैछ सिचुएसन। र अहिले हामीहरू 10-15 दिन अलिकति हामीहरूको विषयलाई केन्द्र सरकारसँग भनिहालेका छैनौँ। अलि 10-15 दिन किनभने पुरा सरकार, प्रधानमन्त्री, गृहमन्त्री बिजी छन्। हुन त हामीहरूको 2 तारिक मिटिङ पनि थियो एलायन्स पार्टीको, त्यो पनि हामीले पोस्टपोन गर्यौँ 10-15 दिनका लागि। आउँदो दिनमा फेरि वार्ता गरेर चाँडै हामीहरू यसको केही न केही समाधान लिएर आउँछौँ। केही न केही भन्नाले जनताले चाहे जस्तो पर्मानेन्ट हो नि, फेरि त्यसका बादमा फेरि बदली हुँदैन, बुझ्नु, जे समाधान हुन्छ त्यो स्थायी हुन्छ, पर्मानेन्ट हुन्छ, भन्नुभयो नि। अनि त्यसले हामीहरूको चिनारी पनि बोकेको हुन्छ, त्यसमा हामीहरूको बाटो पनि पसेको हुन्छ, आफ्नो हक र अधिकार पनि हुन्छ, भन्नुभयो नि।
हाम्रो अरूभन्दा पनि कमान चाहिँ चलाइदिने कोसिस गर्छ।
हजुर, कतै न कतै त्यो अब आउने 10-15 दिनमा पिओके इन्डियाले लिन्छ भन्ने आशंका तपाईँको?
होइन, 10-15 दिन नलाग्नु पर्ने मेरो भनाइ मान्छे।
हजुर हजुर
मलाई भन्दा हेर्नु, म त गोर्खा, म त भोलि नै घुसिहाल्थेँ।
हजुर हजुर हजुर
हुन त्यतिखेर गल्ती गरेका हुँ। त्यतिखेर भारतको सेनालाई सरकारले नरोकेको थियो भने आज लाहोर पनि हामीहरूको हुन्थ्यो।
हजुर
लाहोर सुन ट्रेनमा सुर्र कुदेर आउनु गएर आउनु पाइन्थ्यो। तर त्यतिखेर गल्तीले गर्दाखेरि हामीहरू छोडेर आउनु पर्यो। अनि हेर्नुहोस्, आज पिओको तपाईँले कुनै दिन मेप हेर्नु होला है, त आरामले त हामीहरूका हिस्सामा आउन सक्छ, त्यसमा केही पनि बाधा छैन। त्यही भएर इन्डस वाटर ट्रिटी क्यान्सल गरेको एउटा कारण त हो।
हजुर।
त्यस्ता अब एयर स्पेस पनि पाकिस्तानका लागि बन्द गर्यो, धेरै कारवाहीहरू भारत सरकारले गर्दैछ। भारत सरकार मजबुत।